Church, the youth of this church, where are they all singing choir, all of them gone, nobody is sitting outside.
ल, जति पनि जवान मानिसहरू हुनुहुन्छ सबैजना क्वायरहरू सबैजना यहाँ तयार भएर बस्नुहोस्।
Be ready, be ready for it.
ल, तपाईँ सबैजना चाहिँ तयार हुनुहोस् है सुन्नको लागि।
Because you are the next generation to take the gospel to the nation.
तपाईँहरू नै हो त्यो व्यक्ति जसले चाहिँ सुसमाचारलाई अर्को आयाममा लैजान सक्नुहुन्छ।
And you cannot say that I have college, I have school, I have to go here, go to Australia, go to Canada, New Zealand, and which place? Poland, Bulgaria, which place? So many places.
तपाईँहरूले यो भन्न सक्नुहुन्न कि म चाहिँ अब क्यानाडा जान्छु, अस्ट्रेलिया जान्छु, युएस जान्छु, युरोपको विभिन्न देशहरू जान्छु भनेर तपाईँ आफूले आफूलाई भगाउन सक्नुहुन्न।
There's nothing wrong going to these places.
त्यो ठाउँमा जानु गल्ती चाहिँ होइन।
And I want you all to go to these places.
म नै चाहन्छु कि तपाईँहरू त्यो ठाउँमा जानुहोस्,
But don't go empty-handed.
तर म यो चाहन्न कि तपाईँहरू खाली हात जानुहोस्।
Go with your heart filled with joy.
म चाहन्छु तपाईँहरू हृदयबाट भरिएर जानुहोस्,
Go with your heart filled with the Word of God.
परमेश्वरको वचनले हृदयमा भरिएर जानुहोस्।
The Word of God should be filled in your heart so that when you go to the next nation, you establish the kingdom of God there.
जब तपाईँ परमेश्वरको वचनले भरिएर जानुहुन्छ त्यो ठाउँमा तपाईँले परमेश्वरको राज्यलाई स्थापना गर्न सुरु गर्नुहुन्छ। ताली बजाउन।
We all go out, myself, 40 years back.
म 40 वर्ष पछाडि हेर्दाखेरि म पनि एउटा गएकै व्यक्ति हो।
I left Bombay and went to Saudi.
म बम्बईलाई छोडेर साउदीमा गएको मान्छे हो 40 वर्ष पहिला, जस्तै तपाईँहरूको कति मान्छेहरू जानुभएको छ।
Just like all of you. But you all are youths now, but I'm no longer youth now. तपाईँहरू त जवान हुनुहुन्छ, म त हेर्दाखेरि यस्तो जवान जस्तो छैन, not a youth now, okay?
I'm म हेर्दाखेरि जवान छु त।
But I want to bring the love of God into the hearts of the youths today,
आज म यही कुरा चाहन्छु कि परमेश्वरको प्रेम जवान मानिसहरूको लागि कति छ भन्ने कुरा म आज भन्न चाहन्छु।
that you start learning the Word of God,
तपाईँले आज परमेश्वरको वचनलाई अध्ययन गर्नलाई सुरु गर्दै हुनुहुन्छ।
equip yourself with the Word of God,
तपाईँले परमेश्वरको वचनमा तपाईँले लगाउनुहोस् आफूले आफूलाई,
grow in the Word of God,
वचनमा नै अगाडि बढ्नुहोस्।
that when you go out to another country,
जब तपाईँ अरू देशहरूमा जानुहुन्छ
you don't go empty-handed.
र जब तपाईँ अरू देशमा जानुहुन्छ त्यति बेला तपाईँ खाली हात भएर नजानुहोस्।
When you start to plan your trip to travel to Canada, travel to Australia, you should have a plan first, the vision of God. What do you go and do there?
जब तपाईँ क्यानाडा, अस्ट्रेलिया कुनै पनि देशमा जान चाहँदै हुनुहुन्छ भने तपाईँ त्यहाँ गएर के गर्नुहुन्छ भन्ने कुराको निश्चित योजना हुनुपर्ने हुन्छ।
You know what we all do? We all do. You know what we all do?
तपाईँलाई थाहा छ हामी के गर्छौँ? विशेष गरी
Australia dollar, how much?
अस्ट्रेलियाको डलर कति हुन्छ नेपाली?
$1,000, 3 lakh रुपए हो गया।
1000 डलर 3 लाख रुपियाँ भयो। ल जा,
Wow, 3 lakh.
3 lakh,
एक महीने का 3 लाख, फिर आप ओवर टाइम करेंगे तो 2 लाख और मिल गया, 5 लाख, इसको गिनने को बराबर मालूम नहीं, 5 लाख हो गया, 5 लाख इंटू 12 महीना
5 लाख, 5 लाख इन्टु 12 महिना 60 लाख।
60 लाख। तो इधर आके एक घर बांध लिया।
यहाँ आएर चाहिँ एउटा घर बनाइहाल्ने कुरा हो।
सब जगह में मैं देख रहा है, मैं जो सबसे पूछा ये घर किससे, वो ऑस्ट्रेलिया में रहेगा। मैं बोला वो घर किसका है, वो कनाडा में रहेगा। वो घर किसका है, फलाना। घर बांधना अच्छा है, गलत नहीं।
घर बनाउनु एकदमै राम्रो कुरा हो।
If God does not build your house,
यदि परमेश्वरले नै तपाईँको घर बनाउनु भएन भने
your labor in that house is in vain.
तपाईँले गरेको मेहनत चाहिँ त्यो व्यर्थै हुन जान्छ।
You may earn thousands of dollars.
तपाईँले हुनसक्छ हजारौँ हजार dollar कमाउनु भयो,
You may be a crorepati after going there and coming back.
तपाईँ उहाँ गएर करोडपति भएर चाहिँ फर्किनु भयो र तपाईँ फर्किँदा
And you come back. But if God is not building your house,
यदि परमेश्वरले नै तपाईँको घर त्यो बनाउनु भएको छैन भने
in labor are you building it?
कस्तो चाहिँ दुःख गरेर तपाईँले त्यो घर बनाउनु भयो।
नहीं, आप व्यर्थ में ये घर बांध रहा है।
त्यही त, कस्तो व्यर्थमा यो घर बनाउनु भइरहेको छ।
समझ रहे कि नहीं समझ रहे?
बुझ्दै हुनुहुन्छ कि छैन?
तो आज मैं युवा लोग से बात करना चाहता हूं।
र आज चाहिँ जवान जवानीहरूसँग कुरा गर्दै हुनुहुन्छ।
आपका हृदय पहला दाऊद के माफत परमेश्वर के राज में स्थापित कर कर चलना तैयार करो, ताकि परमेश्वर आपको इस्तेमाल करेंगे।
दाउदको हृदय चाहिँ बनाएर अगाडि बढ्नलाई तयार हुनुहोस् ताकि परमेश्वरले तपाईँलाई प्रयोग गर्नुभएको होस्।
दाऊद बेथलेहम में पैदा हुआ, एक छोटा सा जगह में, बेथलेहम में। बेथलेहम के मतलब है रोटी के घराना।
दाउद बेथलेहेम भन्ने सानो ठाउँमा जन्मे र बेथलेहेम भनेको रोटीको घर।
पर दाऊद के जीवन में आप देखेंगे तो शुरुआत से लेकर अंत तक परमेश्वर का हृदय के पीछे चलने वाला आदमी था।
दाउदलाई हामीले हेर्छौँ भने सुरुको दिनदेखि लिएर अन्त्यको दिनसम्म परमेश्वरको हृदयको पछि हिँड्ने व्यक्ति थियो।
वो हम लोग इस मंडली में जैसे मेरा बेटा जोसेफ है और उसके इस घर की ग्रेस कैरियर है, he is the grace carrier of this house.
Pastor Joseph चाहिँ यस घरको अनुग्रह बोकेको व्यक्ति हुनुहुन्छ।
We have to understand that God has placed him here for a time such as this, that God will be glorified through his life.
परमेश्वरले नै उहाँलाई यस घरानामा स्थापित गर्नुभएको उहाँको महिमाको लागि।
And I want to tell the youths of this church,
र म तपाईँहरू यस चर्चको जवान जवानीलाई यही भन्न चाहन्छु,
God has a plan in your life.
परमेश्वरको योजना छ तपाईँको जीवनमा।
And your life is the purpose to serve your life. There is only one purpose in your life, is to serve the living God.
तपाईँको जीवनको एउटै परमेश्वरको योजना हो उहाँको सेवा गर्नु।
Hallelujah. You may be a computer science,
हुनसक्छ तपाईँ कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ,
you may be a designer, interior designer,
तपाईँ इन्टेरियर डिजाइनर पढ्दै हुन सक्नुहुन्छ,
you may be a doctor, somebody is a PhD doctor here.
कोही चाहिँ पिएचडी डाक्टर गर्दै हुनुहुन्छ।
All these degrees are good.
त्यो सबै डिग्रीहरू एकदमै असल छ, okay, त्यसमा कुनै खराबी छैन।
There is nothing wrong in it. I am saying you go in and take more degrees.
म चाहन्छु तपाईँहरू जानुहोस् र अझै त्योभन्दा राम्रो राम्रो डिग्रीहरू हासिल गर्नुहोस्।
Take 2 degrees.
सक्नुहुन्छ भने दुईटा डिग्री लिनुहोस्, सक्नुहुन्छ भने तिनटा लिनुहोस्, त्यसमा कुनै पनि खराबी छैन।
Take 3 degrees. There's nothing wrong in it. But the first thing is, put God in the center of everything that you do.
म यो चाहिँ चाहन्छु कि तपाईँले परमेश्वरलाई तपाईँको हृदयको सबैभन्दा मुख्य व्यक्ति, मेन कुरा बनाएर राख्नुहोस्।
That is the legitimate reason for you living in this world.
त्यही नै हो वास्तविक अर्थ जुन चाहिँ परमेश्वरले तपाईँलाई संसारमा राख्नु भएको।
Because God, just like David, God has placed you in a place like this so that you know that you will be doing the purposes of God.
र परमेश्वरले दाउदलाई जसरी स्थापित गरिनु भएको थियो, तपाईँलाई पनि परमेश्वरले त्यही उद्देश्यको लागि स्थापित गर्न चाहनुहुन्छ।
We all know
हामी सबैलाई यो कुरा थाहा छ,
that if we don't serve the purposes of God,
यदि हामीले परमेश्वरको उद्देश्यमा हामीले सेवा गर्न थालेनौँ भने यो
this flesh will betray you.
शरीरले हामीलाई धोका दिन्छ।
How many of you all believe that?
कतिजना यो कुरा विश्वास गर्नुहुन्छ?
This flesh will deceive you, will deceive you 24 hours, 7 days a week.
यो शरीरले तपाईँलाई झुक्क्याउँछ 24 घन्टा सातै हप्ता, हप्तै हप्ता।
Even as you're sitting here in the presence of God,
यद्यपि तपाईँ यहाँ परमेश्वरको उपस्थितिमा बसे तापनि
there are some fleshly things acting in your mind,
तपाईँको केही शारीरिक कुराहरू तपाईँको दिमागमा चलिरहेको हुन सक्छ,
some fleshly things acting in your heart.
कुनै शारीरिक सोचाइ तपाईँको जीवनमा चलिरहेको हुन सक्छ,
But because you are in the presence of God,
किनभने तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ।
these fleshly things have to leave this,
त्यो शारीरिक थोकहरू तपाईँले छोड्नु पर्ने हुन्छ
and it has to go away from you.
र यो चाहिँ तपाईँको जीवनबाट जानुपर्ने हुन्छ।
You should understand, wherever God's presence is there, you will find one Goliath there.
र तपाईँले यो कुरा बुझ्नुपर्छ कि जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ एउटा गोलियात पनि भइरहेको हुन्छ।
The word Goliath means flesh.
गोलियातको मतलब हो शरीर,
The word Goliath means fleshly thinking.
र गोलियातको मतलब हो शरीर अनुसार सोच्ने।
David was a man after God's own heart.
र दाउद चाहिँ परमेश्वरको हृदय पछिको त्यो व्यक्ति हो।
But in being a man after God's own heart, he was given the job to take care of the sheep.
र दाउदको काम भनेको चाहिँ नि त्यो भेडाहरूलाई हेर्ने हो।
So as he was taking care of the sheep, he was honest in the purposes God placed him there.
र दाउदले चाहिँ भेडाहरूलाई हेर्नु परे तापनि भेडाहरूलाई यस्तो राम्रोसँग हेरे कि उसले परमेश्वरको उद्देश्यलाई त्यहाँ देखेर त्यो पुरा गरे।
And as we study today, we will find in every stage of David's life, there was the purpose of God, and he served the purpose of God. र दाउदले चाहिँ त्यो परमेश्वरको उद्देश्यलाई बुझेर त्यही उद्देश्य अनुसार उसले काम गर्दै गए।
You
will see in the life of David that every small thing he did, there was a purpose, and God's purpose was served.
र दाउदले गरेको सानो सानो कामलाई पनि हामीले हेऱ्यौँ भनेदेखि उनले चाहिँ परमेश्वरको उद्देश्यलाई बुझ्दै गरेका थिए र त्यो कामलाई गर्दै गरेका थिए।
And you'll see that God had taken David from a shepherd boy to a king.
त्यही कारणले नै हो दाउदले सानो सानो कामलाई नै राम्रोसँग गरेको कारणले नै एउटा भेडा गोठालाबाट राजा बनाउनु भयो।
When through that life of his,
र दाउदको जीवनबाट,
because of his life of being a life of obedience,
किनभने उसले चाहिँ आज्ञाकारिताको जीवन जिएको कारणले नै
we as youths in this church, we have to know that there is a greater plan and purpose of God, not just studying, not just finding a place to go, not just going to America, not just going to Canada, not going to Australia, but to find the purpose of God of why you're going there.
र एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीले के गरिरहेको छौँ भन्ने कुरा हो। र त्यो कुरालाई लिएर चाहिँ हामी अमेरिका जाउँ, अस्ट्रेलिया जाउँ, जहाँसुकै जाउँ, तर परमेश्वरको उपस्थितिमा हामीले सानो सानो कुरालाई नै सिद्धको साथ गरेको छौँ भने त्यहाँ नै परमेश्वरको महिमा हुन्छ।
You will find many Philistines coming in your path.
तपाईँको जिन्दगीमा चाहिँ फिलिस्तीनी भनेको शरीर अनुसार चल्ने कुराहरूलाई पाउनुहुन्छ धेरैचोटि।
Goliath was a Philistine and he was in the flesh.
र गोलियत पनि फिलिस्तीनी हो र फिलिस्तीनी तिनीहरू भनेको शरीर अनुसार चल्ने व्यक्तिहरू हो।
His mind was of carnality, his mind was of deception, his mind was of having a heart to hate others.
र त्यो तिनीहरूको मतलब चाहिँ शरीर अनुसार चल्ने, अरूलाई अस्वीकार गर्ने र सम्पूर्ण शरीरका कुराहरू अनुसार अगाडि बढ्ने व्यक्तिहरू हो।
And you find that he was an enemy of the children of Israelites.
र शरीर अनुसार चल्ने व्यक्तिहरू चाहिँ इजरायली छोराछोरीहरूको, परमेश्वरको वचन अनुसार चल्ने छोराछोरीहरूको दुश्मन जस्तै नै हो।
When we study about Goliath, his height and his span was so big that the children of Israel were afraid of him.
र हामीले चाहिँ गोलियतलाई हेर्ने हो भने उसको उचाइ पनि धेरै थियो र चौडाइ पनि ठुलो थियो। त्यस कारणले परमेश्वरको छोराछोरी कतिपय अवस्थामा त्यसलाई हेरेर डराएको अवस्था पनि साँचो कुरा हो।
And so we see that many times in our life,
र हामीले कतिचोटि चाहिँ हाम्रो जीवनमा पनि त्यस्तै महसुस गर्छौँ।
I am talking to the youths of this church,
र म यो चर्चको जवानहरूको सँग कुरा गर्दैछु।
many times in your life you are going to face a Philistine coming in your path.
र तपाईँले आफ्नो जीवनमा धेरैचोटि यो कुरा महसुस गर्न सक्नुहुन्छ कि तपाईँको जीवनमा पनि शरीर फिलिस्टाइन अनुसार चल्ने आत्माहरू आइरहेको हुन्छ।
The time when Goliath was there, the King Saul was ruling the country.
र त्यति बेला दाउदको समयमा चाहिँ त्यहाँ साउल भन्ने व्यक्तिले,
No, the time of Goliath.
गोलियतको समयमा चाहिँ त्यहाँ साउल भन्ने व्यक्तिले राज्य गरिरहेका थिए।
He was a king at that time.
र चाहिँ साउल चाहिँ त्यति बेलाको राजा हो।
The children of Israelites cried to Samuel because all the other tribes around were having kings and the Israelites did not have a king. So they were crying to Samuel, give us a king.
र त्यति बेला चाहिँ इजरायलीहरूले चाहिँ सामुएललाई भने, हेर्नु सबैपट्टि राजा छ, हामी कहाँ चाहिँ राजा छैन भनेर सामुएललाई भनेको कारणले त्यहाँनिर चाहिँ साउल राजालाई चाहिँ सामुएलले स्थापित गरेका छन्।
That time Israel was ruled by the judges.
र त्यति बेला चाहिँ इजरायल चाहिँ खासमा जजेसहरूबाट चाहिँ न्यायकर्ताहरूबाट चाहिँ नि राज्य सञ्चालन भइरहेको थियो।
Samuel was the last judge of the king of Israelites.
इजरायलको इतिहासमा सामुएल चाहिँ अन्तिम न्यायकर्ता व्यक्ति हो।
Because the children of Israel wanted to have a king.
किनभने इजरायलीहरू चाहिँ राजा होस् भन्ने चाहन्थे।
Now you see, after God delivering them, God protecting them, God choosing them, yet they would not listen to the voice of God. They wanted a king.
उनीहरूले चाहिँ परमेश्वरको त्यो आवाजलाई साँच्चै सुनेर चाहिँ त्यो भनेका होइनन्, तर उनीहरूले राजा चाहेको कारणले त्यो भएका हुन्।
Now you see that Saul had lost his donkey and he was searching for his donkey here and there, and he landed in Samuel's house asking, did you see my donkey?
र साउलले चाहिँ नि खासमा आफ्नो गधा हराएको कारणले गधा खोज्दै खोज्दै जाँदाखेरि सामुएलकै घरमा चाहिँ पुगेर चाहिँ मेरो डङ्की देख्यौ भन्छन्।
And when Samuel saw this man,
र सामुएलले जब त्यो मान्छेलाई देख्छन्, जब सामुएलले साउललाई देख्छन्
when he saw Saul, he saw he was fully well fit and looks handsome and was good looking.
र सामुएलले चाहिँ साउललाई देख्दाखेरि चाहिँ एकदमै ह्यान्डसम परेको, चट्ट बढीसरी मिलेको देख्छन्।
He had all the physical statures of being a king.
र ऊ चाहिँ राजा हुनुको लागि शारीरिक रूपमा चाहिँ पूर्ण रूपमा तयार भएको जस्तो देख्छन्।
But you should understand, Samuel ordained him as a king, not because Samuel wanted, because the children of Israel wanted to have a king.
त्यहाँनिर चाहिँ नि सामुएलले आफूले चाहेको कारणले राजा बनाउन खोजेका होइनन्, तर इजरायलीहरूले चाहेको कारणले राजा बनाउन खोजेका हुन्।
Now Saul has become a king.
र साउल चाहिँ राजा बनिए र अब चाहिँ राजा हो।
Now he is a king. But as a king, he cannot face the Goliath.
र ऊ राजा भए पनि उसले गोलियातसँग लड्ने सामना गर्ने उसको त्यो शक्ति चाहिँ छैन।
China, Shakti China.
बुझ्नुभयो?
He was afraid of the Goliath.
ऊ राजा भए पनि गोलियातसँग चाहिँ डराएको स्थिति छ।
And the Bible says the children of Israelites were 40 days and 40 nights not sleeping, trying to defeat the Goliath and his army.
40 दिन 40 रात चाहिँ त्यो गोलियातको आर्मीहरूलाई हराउनको लागि नसुतिकन बसेका थिए डराएर।
And one day when David's brothers were working in King Saul's government,
र एक दिन चाहिँ जब दाउदको दाइ चाहिँ नि, दाउदको तिनजना दाजुभाइ चाहिँ नि साउलको सेनामा काम गरिरहेका थिए।
three brothers, and they were all worried of how to defeat, they are not sleeping, how to defeat the Goliath.
उनीहरू सबैजना चिन्तित थिए कि गोलियात चाहिँ ठुलो न ठुलो, एकदम डरलाग्दो, त्यसलाई अब कसरी हराउने भनेर एकदमै चिन्तित थिए।
David's father's name was Jesse.
र दाउदको बुवाको नाम हो यिशै।
I want you to listen, just be careful, attention, give your attention. David was taking care of the sheep.
र दाउद चाहिँ भेडाहरूलाई हेर्न व्यस्त थिए।
When David was taking care of the sheep, he tore the lion with his bare hands.
र दाउदले चाहिँ नि त्यो लायनलाई चाहिँ हातले उसको मुखहरू पनि च्यातिदिन्थे।
He tore the bear with his bare balu, the bear with his bare hands.
भालुको पनि मुखहरू च्यातिने, भालुलाई हराउने काम गर्थे।
He was honest, and he was honest in what God had ordained him to do, even as a shepherd boy.
र यहाँनिर एकदमै इम्पोर्टेन्ट कुरा छ है जवान मान्छेहरूको लागि, भाइ बहिनीहरूको लागि। के त भन्दाखेरि दाउदले चाहिँ भेडा हेर्दाखेरि पनि दुःख मन गर्दैन थिए। उसलाई भेडा हेर्ने जिम्मा दिएको थियो। भेडा हेर्दाखेरि बाघ भालु आए पनि उसले चाहिँ भेडाको सुरक्षाको लागि भेडाहरूको बाघ भालुको मुखै च्यातेर दिएको जिम्मेवारीलाई एकदमै कडाको साथ पुरा गर्थे।
And even with the lion, he did the same thing.
र
Singha.
सिंहलाई पनि उसले चाहिँ मुख सुख च्यातेर हराइदिन्थे।
He did not run away. If you and I were there, we saw the Singha, we say, ek beda chale gaya to no problem. Hum log bhag ke apna jaan ko bachayenge.
ल अब समस्या आयो भनेर दाउद कहिले पनि भागेन। सिंह आए पनि बाघ आए पनि सामना गरेर लडे। तपाईँले कुनै पनि सानो काम गर्दाखेरि समस्या आयो भने तपाईँ भाग्दै हुनुहुन्छ भनेदेखि दाउदको स्वभाव होइन त्यो।
Being faithful in small things.
तपाईँले सानो काम गर्दै हुनुहुन्छ भने सानो काम पनि एकदमै सिद्ध तरिकाले गर्नुहोस्।
If you are faithful in small things, God will entrust big things in your life.
तपाईँले सानो कुरालाई पनि विश्वासयोग्य साथ सम्हाल्नु भयो भने परमेश्वरले तपाईँलाई ठुलो कुरा पनि दिनुहुन्छ।
You cannot climb the ladder of success on your own.
तपाईँले सफलताको सिँढी आफै चढ्न सक्नुहुन्न।
You need the help of your heavenly Father.
तपाईँलाई परमेश्वरको सहायता चाहिन्छ, स्वर्गीय पिताको।
You need God's help.
Amen.
You need God's help.
परमेश्वरकै सहायता चाहिन्छ तपाईँलाई।
And as you see, you walk successfully from one stage of your life to the next stage, next stage of your life to the next stage, next stage of the life to the next stage. You see, because it was ordained by God, you are able to climb.
एउटा भर्याङबाट अर्को भर्याङ, अर्को भर्याङबाट अर्को भर्याङ चढ्नको लागि परमेश्वरकै सहायता तपाईँलाई चाहिन्छ, किनभने परमेश्वरले त्यो कुरा हाम्रो जीवनमा राखिदिनुहुन्छ।
Hallelujah.
Hallelujah.
So we see that when David was taking care of his flock, his father Jesse told David to take some food for his brothers because his brothers were day and night trying to sort out how to defeat a Goliath.
र जब दाउद चाहिँ भेडा हेर्दै थिए, उनका बुवा यिशैले भन्यो कि तिम्रो दाजुभाइहरू चाहिँ प्यालेस्टाइनीहरूसँग लडाइँमा छन्, जाऊ उनीहरू के गर्दैछन् हेरेर आऊ भनेर खानेकुराहरू दिएर पठाए।
So when he went there,
जब दाउद चाहिँ आफ्नो दाजुभाइहरू भएको ठाउँमा पुगे
he bought the food for his brothers. He bought the food for his brothers.
र उसले दाउदले ल्याएको खानेकुरा आफ्नो दाईहरूलाई दिए।
He asked, what is all this noise going on here? He asked his brothers,
अब दाउदले चाहिँ त्यहाँनिर एकदमै हल्ला खल्लाहरू त्यो कोलाहल देखेर यो के को हल्ला खल्ला हो भनेर सोधे।
what is the noise? What is the noise? And his brothers were upset with David because David is coming here to interfere with what they are planning to do.
र दाउदको दाजुभाइ दाईहरू चाहिँ रिसाए, किनभने उनीहरूले के प्लान गर्दै थिए त, गोलियतलाई मार्ने प्लान गर्दै थिए, यस्तो लडाइँ भएको ठाउँमा त किन आइस भनेर चाहिँ दाउदको दाजुहरू चाहिँ दाउदसँग रिसाए।
But we see here, in the life of David, he did not fear the Goliath.
र हामीले यहाँ दाउदको जीवनलाई हेऱ्यौँ भने दाउद गोलियतसँग डराएनन्।
We see in the life of David and the life of the children of Israel, there was an enemy who's always attacking.
र त्यहाँ चाहिँ एउटा शत्रु छ इजरायलीहरूको, जसले चाहिँ सधैँ इजरायलीहरूलाई आक्रमण गर्छ।
The children of Israel were afraid from the enemy,
र इजरायलीहरू चाहिँ त्यो शत्रुसँग डराउँछन्।
but God orchestrated David to be a mighty warrior in the midst of this fear.
र त्यो डरको माहौलको बिचमा परमेश्वरले दाउदलाई एउटा शक्तिशाली व्यक्तिको रूपमा ल्याउनु भएको छ।
Now, the Goliath was a big giant.
र गोलियत चाहिँ एउटा ठुलो राक्षस जस्तो मान्छे,
All the children of Israel were afraid.
र इजरायलीहरू सबै त्यो राक्षस जस्तो मान्छेमा डराउँछन्।
And the Goliath and his army, the Philistine army, was heading and coming closer and closer towards the children of Israelites.
र प्यालेस्टाइनीहरूको त्यो आर्मी चाहिँ नजिकभन्दा नजिक इजरायलीहरूको छेउमा आइरहेको छ।
The fear among the children of Israel was growing more and more big.
र इजरायलीहरूको डर चाहिँ झन् बढेर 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 डरै डरमा बढिरहेको छ।
And because of the fear, they were finding a way how to fight this Goliath.
र उनीहरू चाहिँ एउटा तरिका खोजिराखेको थियो कि अब यो गोलियतलाई कसरी मार्ने होला भनेर।
Fear will put you down at any stage of your life.
डरले तपाईँको जीवनमा जुनसुकै बेला तपाईँलाई तल लैजान्छ।
Perfect love casts away all fear.
साँचो प्रेमले चाहिँ डरलाई हटाइदिन्छ।
What is the perfect love?
र साँचो प्रेम चाहिँ के हो त? ल, परमेश्वरको वचन, परमेश्वरको वचन,
The Word of God. Hallelujah. The Word of God. The moment you are in the Word of God, the moment you study the Word of God, the moment you meditate on the Word of God, the moment you walk in the Word of God, every fear will leave you. Hallelujah.
परमेश्वरको वचनमा अध्ययन गर्ने, ध्यान गर्ने र परमेश्वरको वचन अनुसार चल्न थाल्यो भने जिन्दगीका सम्पूर्ण डरहरू हटेर जान्छन्।
Hallelujah.
Hallelujah.
The flesh cannot conquer the spirit.
शरीरले आत्मालाई कहिले पनि जित्न सक्दैन।
The flesh has no strength when it comes towards the spirit.
र जब आत्माको कुरा आउँछ, शरीरले आत्मालाई जित्नै सक्दैन खासमा।
When the Spirit of God enters, the flesh will be exposed. The flesh will become weak. The flesh will be destroyed.
र शरीर जब आत्मिक रूपमा हामी चाहिँ अगाडि बढ्छौँ, शरीरका कुराहरू त्यो हटेर जान्छ, सकिएर जान्छ।
And so we see that when the Goliath came, David had nothing in his hand.
र जब गोलियत आयो त्यति बेला दाउदको हातमा केही पनि थिएन।
But what happened is Saul gave all his weapons to put on his body, and when David put all the weapons, he cannot even move his hands and legs with all the weapons.
जब साउलले चाहिँ नि डेभिडलाई, दाउदलाई चाहिँ नि त्यो सुरक्षा कवचहरू दिए लाउनलाई, उसले चाहिँ आफ्नो हातहरू हल्लाउन पनि सकेनन्।
Because he put all the brass fiddler to protect his body, but he protected his body, but he cannot move Move his hands also.
उसले अब शरीरमा लाउनको लागि सम्पूर्ण सुरक्षा कवचहरू त पाए, तर शत्रुलाई आक्रमण गर्नको लागि उसको हात खुट्टै चलिराखेको थिएन।
So we see he said that I cannot move my hands. He removed all the weapons and he said, this will not help me.
र उसले चाहिँ उसको साउलले दिएको त्यो सम्पूर्ण सुरक्षा कवचहरू फाले र भने यो कुराले मलाई सहायता गर्नेवाला छैन।
Now I told you a little while ago, the flesh is always constantly against the spirit.
र शरीरले चाहिँ सधैँ नै आत्मालाई चाहिँ सुरक्षाको लागि केही न केही गर्ने त्यो उपाय दिन्छ।
But when the Spirit of God is in you,
तर जब तपाईँ भित्र परमेश्वरको उपस्थिति रहन्छ,
you will overcome the flesh.
तपाईँले शरीरलाई जित्न सक्नुहुन्छ।
David did not have anything with him.
दाउदसँग चाहिँ उसँग केही पनि थिएन, किनभने ऊ चाहिँ दाउद गोठाला हो।
He is a shepherd boy. He had a rod in his hand.
उसको हातमा चाहिँ एउटा लौरो छ,
He had 5 stones there.
उसको हातमा एउटा पाँचवटा ढुङ्गा पनि छ र उसले चाहिँ एउटा गुलेली बनाएको छ
He made a sling with the stones. And with the first stone he hit and killed the Goliath fell down.
र पहिलो ढुङ्गाले नै गोलियतलाई ढलाइदिन्छन्।
No, not the right. He hit the stone on the Goliath. It hit his head and the Goliath fell down.
र जब उसले चाहिँ त्यो ढुङ्गाले घुमाएर हान्छन्, उसको निधारमै लागेर ऊ चाहिँ ढल्छ।
Now, I want you to understand this, youths. I want you to understand this. Because Goliath fell down,
जब गोलियत चाहिँ ढल्छन्
David did not sit here and enjoy himself.
र अब एकदमै बुझ्नुपर्ने कुरा, जब गोलियत चाहिँ त्यहाँ ढल्छ, दाउद चाहिँ अब गोलियत ढल्यो भनेर रमाएर खुसी भएर बस्दैनन्।
He immediately, instantly ran and took the sword of the Goliath and cut the head of the Goliath and brought his head in a platter and gave it to King Saul.
र दाउदले चाहिँ नि साउल ढल्ने बित्तिकै रमाएर बसेनन्, तर कुदेर गएर चाहिँ नि त्यही साउलको गोलियतको तरबार निकालेर टाउको झट्टै छिनाएर त्यो टाउको चाहिँ ल्याएर साउललाई दिन्छन्।
David did not wait
दाउदले पर्खेर बसेनन्, एक मिनट पनि पर्खेनन्।
1 minute. He saw the Goliath fell down there.
उसले देखे गोलियत ढल्यो, अब Goliath ढल्यो,
The Goliath is fallen, but the Goliath is not dead.
तर गोलियत मरेको थिएन, त्यस कारणले कुदेर गयो र गोलियतको तरबार लिए र उसको टाउको काटिदिए
So he ran there, took the sword of the Goliath and cut his head and brought the head in the plate and gave it to King Saul.
र त्यो लगेर चाहिँ किङ राजा साउललाई दिए।
What do we learn from this lesson?
अब ल भन्नुहोस्, हामीले यो शिक्षाबाट के बुझ्यौँ होला?
You as youth will not wait till I finish my college, till I finish my graduation, then I get a job, then I get married, then I build a house, then I have this, and then I will serve God.
यसको मतलब चाहिँ के हो भन्दाखेरि अब हामी चाहिँ सफल भएपछि, मेरो कलेज सकेपछि, म चाहिँ स्कुलमा पास भएपछि, अब म चाहिँ यो कुरा गरिसकेपछि सेवा गर्छु भनेर बस्ने कुरा होइन।
David was a successful man
र दाउद चाहिँ एउटा सफल व्यक्ति हुन्,
because he had the revelation of God in his heart.
किनभने किन सफल व्यक्ति हुन् भने दाउदको हृदयमा चाहिँ परमेश्वरको वचनको प्रकाश थियो।
The revelation of the proceeding word, not that what is going to come, he knew because he was a man after God's own heart.
दाउदलाई चाहिँ यो वचनको प्रकाश, निस्किरहने वचनको प्रकाश थियो, त्यस कारण नै दाउद चाहिँ परमेश्वरको हृदयपछिका मानिस थिए।
You must understand.
यो कुरा तपाईँले एकदमै बुझ्नुपर्छ।
No, you must understand today. तपाईँले यो कुरा एकदमै बुझ्नुपर्छ आज। You got to understand today in your mind.
तपाईँले आफ्नो हृदयमा यो कुरा आज बुझ्नुपर्छ।
God chose you.
परमेश्वरले तपाईँलाई छान्नु भएको हो, परमेश्वरले तपाईँलाई स्थापित गर्नुभएको हो।
He ordained you that you will be a fruit bearer.
तपाईँ चाहिँ फल फलाउने व्यक्तिहरू हुनुपर्छ।
Hello?
आमेन, hallelujah.
You have no other choice.
तपाईँसँग अरू चाहिँ छान्ने मौकाहरू छैन। अब परमेश्वरबाट तपाईँ भाग्नै सक्नुहुन्न।
You cannot run away from God. Why?
किन?
Because God chose you.
किनभने परमेश्वरले तपाईँलाई छान्नु भएको हो।
I want to ask you a question today.
म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु आज।
Do you think God made a mistake when He chose you?
तपाईँलाई के लाग्छ, परमेश्वरले तपाईँलाई छानेर गल्ती गर्नुभयो?
God will never make a mistake.
परमेश्वरले कहिले पनि गल्ती गर्नुहुन्न, किनभने उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ।
He is Almighty God. And He
परमेश्वर नै हो जसले तपाईँलाई रच्नुभयो
is the God who is giving you your education.
र उहाँले नै तपाईँको लागि शिक्षाको कुराहरू दिनुभयो,
He is the God who is giving you the mindset.
उहाँले नै तपाईँको दिमागहरू दिनुभयो
And He is the one who gives You everything.
र उहाँले नै तपाईँलाई सबै थोकहरू दिनुहुन्छ।
So God will never make a mistake.
र यस कारणले परमेश्वरले कहिले पनि गल्ती गर्नुहुन्न
And He will never make a mistake in choosing you.
र उहाँले तपाईँलाई छानेर गल्ती गर्नुभएको छैन।
And there is only one purpose,
त्यसको एउटै उद्देश्य हो,
that you will serve the living God.
तपाईँले चाहिँ उहाँको सेवा गर्नुहोस् भनेर।
All of you all say, I am God's appointed child.
तपाईँहरू सबैजनाले भन्नुहोस्, म परमेश्वरले अभिषेक गरेको छोराछोरी हो।
You said that. They said that. Say it. No, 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 no.
सबैले भन्नुहोस् फेरि,
You said that now.
म परमेश्वरले
No, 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 no. उन लोग ने अभी बोला ये कितना लोग अपना हृदय में विश्वास करते जो बोला है। हाँ।
तपाईँहरू अहिले जुन कुरा भन्नुभएको छ नि, कतिजना विश्वास गर्नुहुन्छ?
Come on. If you believe in your heart,
यदि तपाईँले यो कुरा विश्वास गर्नुहुन्छ भने अहिले के भन्नुभयो त्यो कुरा,
what you said now, God will do greater things in your life.
परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्नुहुन्छ।
From now, not tomorrow, not after 1 week, right now, He will cut the Goliath's head.
आजबाट, भोलिबाट होइन, अर्को हप्ताबाट होइन, अहिलेबाट तपाईँले गोलियतको टाउको छिराउनु भएको छ।
All the enemies that is around you,
तपाईँको वरिपरि भएको शत्रुहरूलाई
all will be finished.
तिनीहरू सकिएका छन्।
All the enemies that is trying to torment you,
अब जसले चाहिँ तपाईँलाई सिद्ध्याउन चाहन्थ्यो, गरिबको आत्मा, दुष्टको आत्मा, बिमारीको आत्मा
गरीबी की आत्मा, दुष्ट की आत्मा, बीमारी की आत्मा जो आपके साथ आ रहा है,
तपाईँको छेउमा जुन आइरहेको थियो नि, अब त्यो सकियो, सकियो।
इस वक्त खलास हो रहा है। क्यों? परम पिता आपके परमेश्वर है।
परम प्रभु तपाईँको परमेश्वर हुनुहुन्छ।
ये समझना ये जरूरी है आपके जीवन में।
यो सम्झिनुहोस् कि यो सम्झिन तपाईँले एकदमै आवश्यक छ।
David did not get frightened of the Goliath.
Daud चाहिँ गोलियतसँग डराएनन्।
All the children of Israel were frightened.
सबै इजरायलीहरू डराएर तुर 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 भएको थिए, तर दाउद डराएनन्।
40 days, 40 nights they did not sleep.
40 रात 40 दिन नसुती डराएर बसेका थिए।
But when David came and he saw, he said, this man, for me, he is nothing.
र जब 40 रात 40 दिन इजरायलीहरू डराएर बसेका थिए, जब दाउद त्यहाँ आइपुगे, दाउदले भने यो मान्छे मेरो लागि केही पनि होइन।
Now listen carefully, listen.
अब ध्यान दिएर सुन्नुहोस्,
Listen. Joseph, listen carefully.
ध्यानसँग सुन्नुहोस्।
Since God appointed you,
जब परमेश्वरले तपाईँलाई स्थापित गर्नुभयो,
He is giving you a new beginning every day.
उहाँले तपाईँलाई हरेक दिन नयाँ कुरा, नयाँ थोक दिनुभयो।
When the children of Israel were going through the desert,
जब परमेश्वरको छोराछोरी इजरायलीहरू मरुभूमिबाट भएर गए,
God delivered them from the hands of from the Pharaoh.
मरुभूमिको त्यो उजाडबाट फारोको हातबाट छुटकारा दिएर
Yes, and brought them to the desert.
र उनीहरू चाहिँ मरुभूमि हुँदै गए।
They did not know why no food was there.
त्यति बेला मरुभूमिबाट हुँदै जाँदा खानेकुरा केही पनि थिएन।
They cried to God for food.
उनीहरूले चाहिँ खानेकुराको लागि पुकारे।
God sent manna from heaven.
त्यस्तो बेलामा परमेश्वरले मन्ना पठाउनु भयो स्वर्गबाट,
He sent manna from heaven for them.
र म उजाड स्थानमा स्वर्गबाट मन्ना पठाउनु भयो।
The manna was given daily,
मन्ना चाहिँ हरेक दिन दिन्थ्यो
and it was given new.
र मन्ना चाहिँ खानेकुरा चाहिँ मरुभूमिमा हरेक दिन दिन्थ्यो र हरेक दिन नयाँ हुन्थ्यो।
You are not supposed to eat the old food.
तपाईँहरू पुरानो खानेकुरा खानुको लागि होइन।
Now, children, stay quiet, stay quiet, give it little time.
अब
बच्चे लोग थोड़ा शांति बैठो, मेरे को और 10 मिनट समय दे दो।
सबजना ध्यानसँग शान्तिसँग बस्नुहोस्।
सबका राजा इधर है।
अब
बच्चे लोग,
10जना 10 मिनटको समय दिनुहोस्। नानीलाई बाहिर लगिदिनु भयो हुन्छ ल, बाहिर लगिदिनुहोस्।
give me.
सबजनाले बुझ्दै हुनुहुन्छ नि?
It's very important you understand.
यो एकदमै एकदमै बुझ्न आवश्यक छ है यो वचन चाहिँ नि ल, किनभने तपाईँहरू चाहिँ यात्रामा हुनुहुन्छ, जिन्दगीको यात्रामा।
You are on a journey. This yatra is going to take you to the promised land.
यो यात्राले चाहिँ तपाईँले जुन स्थानमा पहुँचेर पुर्याउन चाहनुभएको छ त्यहाँ पुर्याउँछ।
प्रगति भूमि में लेके जा रहा है आज।
सफलताको भूमिमा, प्रतिज्ञाको भूमिमा लगेर जान्छ।
जो लोग विश्वास करता है
जसले विश्वास गर्नुहुन्छ नि,
कि मैं आज से प्रगति भूमि में चल रहा हूँ, जा रहा हूँ, यात्रा में है प्रतिज्ञा भूमि में पहुंचने के लिए?
तपाईँहरूले विश्वास गर्नुहोस् कि परमेश्वरले अब मलाई
नहीं, विश्वास करना नहीं, जो विश्वास कर रहा है
जति नै तपाईँले विश्वास गर्नुभएको छ कि परमेश्वरले मलाई अब प्रतिज्ञाको भूमिमा पुर्याउनुहुन्छ, यसको मतलब के हो भने तपाईँले जे चाहनु भएको छ, जुन सफलता खुसी चाहनु भएको छ त्यो ठाउँमा पुर्याउनको लागि
अभी आप उस यात्रा में है।
अहिले तपाईँ त्यो यात्रामा हुनुहुन्छ।
बंधन से छुटकारा मिला है।
बन्धनबाट अब छुटकारा मिलेको छ।
मिस्र देश,
मिश्र देशको बन्धनबाट।
इस्राएली लोगों को गुलाम बना के रखा।
मिश्र देशमा चाहिँ इस्राएली मानिसहरूलाई चाहिँ एउटा नोकर, गुलाम, दास बनाएर राखेको थियो।
गुलाम सिर्फ नहीं, उनको गरीबी में रखा था,
गुलाम मात्र होइन, तर उनीहरू एकदमै गरिबीमा पनि थिए, एकदमै कष्टमा, दुःखमा थियो तिनीहरूको जीवन।
कष्ट में रखा था, कष्ट दुख में रखा था। पर परमेश्वर के उनके आंसू देखकर बाइबल कहता है इस्राएली लोग 400 साल इन मिस्र के नीचे काम कर रहा था।
मिश्रमा 400 वर्षसम्म आँसुमा, पीडामा, गरिबीमा रोएर बिताइरहेका थिए।
परमेश्वर ने उनको चुना।
र परमेश्वरले जब तिनीहरूलाई छान्नुभयो,
आज परमेश्वर आपको चुन रहा है।
त्यस्तै आज पनि परमेश्वरले तपाईँहरूलाई छान्दै हुनुहुन्छ।
आपने हृदय से बोला
परमेश्वरले हृदयबाट बोल्दै हुनुहुन्छ, उहाँको होइन, तपाईँले यो कुरा स्वीकार गर्नुभएको छ।
नहीं, आपने स्वीकार किया अभी नहीं करना भाई, अभी आप स्वीकार किया था।
एकछिन अगाडि तपाईँहरूले भन्नुभएको थियो नि, म विश्वास गर्छु भनेर, होइन?
करेक्ट।
हो कि होइन?
परमेश्वर आपके लाइफ में ये यात्रा शुरुआत हो गया।
अब यसको मतलब तपाईँहरू यो यात्रामा अगाडि बढिसक्नु भएको छ।
अभी ध्यान से सुनो, अभी ध्यान से सुनो,
अब ध्यानसँग सुन्नुहोस्,
ध्यान से सुनो। जब इस्राएली बच्चे लोग मरुभूमि से बाहर आया, नहीं मिस्र से बाहर आया, मरुभूमि में जा रहा था, खाना नहीं था, स्वर्ग से खाना खिलाया।
इजरायलीहरू त्यो 400 वर्षको दासत्वबाट निस्केर जब मरुभूमिको यात्रा हुँदै बाहिर निस्के, त्यति बेला उनीहरूसँग खानेकुरा केही पनि थिएन। उनीहरूले परमेश्वरलाई पुकारे र स्वर्गबाट चाहिँ परमेश्वरले मन्ना दिनुभयो।
अभी एक चीज याद रखो सब लोग,
अब एउटा कुरा सबैले याद राख्नुहोस्, एकदमै महत्त्वपूर्ण।
वेरी इंपॉर्टेंट। जब इस्राएल के बच्चे लोग ऊपर से बादल था, वो बादल उनको छाया दिया धूप से।
इजरायलको छोराछोरी त्यो मरुभूमिको यात्रामा दिउँसो जब हिँड्थे, त्यति बेला चाहिँ त्यो उनीहरू जहाँ जहाँ हिँड्थे त्यो माथि माथि चाहिँ बादलको छायाले शीतलता दिन्थ्यो।
जब तक वो बादल के नीचे था उनके पास छाया था।
जबसम्म उनीहरू त्यो बादलको तल भएर हिँड्थे, त्यति बेलासम्म उनीहरूको जीवनमा शीतल थियो, छाया थियो।
वो बादल कौन दिया?
त्यो बादल कुहिरो, त्यो माथि गर्मी घाम मरुभूमिमा त्यो बाहिर बादल कुहिरो लगाइदिने को होला?
परमेश्वर।
परमेश्वर।
सही, सब लोग, हाँ, सब लोग मेरे से मानेंगे ये चीज? पर गुड।
मान्न तयार हुनुहुन्छ?
परमेश्वर ने वो बादल दिया, पर बादल के साथ मन्ना भी दिया, खाना भी दिया।
परमेश्वरले त्यो बादल लगाइदिनु भयो, बादलको साथसाथै उहाँले खानेकुरा मन्ना पनि त्यहाँबाट दिनुभयो।
और वो भी, अभी ध्यान से सुनो, वो भी हर रोज सुबह नया मन्ना।
अब ध्यानसँग सुन्नुहोस्, त्यही पनि हरेक दिन बिहान नयाँ फ्रेस खानेकुरा मन्ना।
तो आपके लाइफ में आज हम लोग गोलियत को खत्म किया, क्योंकि परमेश्वर के हम लोग परमेश्वर के हृदय के साथ चलने वाला जन है। हम लोग ने गोलियत को हराया। आज मेरे लाइफ में नया शुरुआत चालू हुआ है।
अब हामीले हाम्रो जीवनको गोलियतलाई हराइसकेका छौँ। अब परमेश्वरले हाम्रो जीवनबाट नयाँ काम सुरु गर्नुभएको छ।
So there is a new beginning starting today in your life.
आमेन। आजको दिनबाट तपाईँको जिन्दगीमा नयाँ कुरा सुरु भएको छ।
And because of this new beginning,
किनभने यो नयाँ कुराको कारणले, नयाँ यात्राको कारणले
शत्रु को कोई चांस नहीं है आपके पास आने के लिए, क्योंकि आप उस बादल के नीचे चल रहा है। बादल के नीचे चलने के मतलब ये है आप परमेश्वर के उपस्थिति में चल रहा है।
अब शत्रुलाई कुनै पनि मौका छैन, शत्रुलाई मौकै छैन, किनभने तपाईँले गोलियतलाई हराउनु भएको छ। अब तपाईँ परमेश्वरको त्यो मरुभूमिमा पनि शीतलता दिने त्यो बादलको छायामा परमेश्वरको शान्तिमा हुनुहुन्छ। आमेन।
और बाइबल कहता है जब इस्राएली लोग, ध्यान से सुनो, ध्यान से सुनो, I don't want you, ध्यान से सुनो आप। जब इस्राएली लोग वो बादल के नीचे चल रहा था,
जब इजरायलीहरू बादलको तल हिँड्दै थिए,
उसके नीचे खाना था।
बादलको जब मुनि जब उनीहरू हिँड्दै थिए, बादलको मुनि खाना थियो।
तो जिस जगह बादल जा रहा था
जुन ठाउँमा बादल जाँदै थियो
वही रास्ता में उन लोगों को जाना पड़ा
त्यही बाटो भएर उनीहरू जानु पर्यो
ताकि उनके लिए रोज खाना मिल पाएंगे।
ताकि उनलाई हरेक दिन खाना मिलोस्।
हालेलुया।
आमेन।
हमेशा हम लोगों को परमेश्वर के उपस्थिति में बैठना जरूरी है ताकि मेरे घर में रोज मन्ना आते रहेंगे।
आमेन। हामी हरेक दिन परमेश्वरको उपस्थितिमा यस कारण बस्नुपर्छ कि हाम्रो घरमा हरेक दिन खाना जुटोस्। त्यो बादल भनेको नै परमेश्वर हुनुहुन्छ। आमेन। ताली बजाउनुहोस्, बुझ्नुभयो भने
We have to understand.
हामीले यही बुझ्नु पर्ने हो।
We have to have a heart of a son in the house.
हामीसँग त्यो हृदय हुनु पर्यो कि घरको एउटा छोराको झैँ।
We are not a servant in the house.
हामी एउटा घरको नोकर होइन,
We are a son in the house.
हामी घरको एउटा छोरा हो।
When we use the word son,
जब हामीले छोरा भन्ने शब्द प्रयोग गर्छौँ,
he has the authority to inherit the father's things.
छोरासँग चाहिँ बाबुको सम्पत्तिहरूमाथि, बाबुको थोकहरूमाथि अधिकार गर्ने र त्यसलाई अर्को पुस्तामा पुर्याउने त्यो क्षमता हुन्छ।
He has for the inheritance, उत्तराधिकार,
छोरासँग चाहिँ बाबुको सम्पत्तिको हरेक कुराको त्यो अधिकार हुन्छ, उत्तराधिकार हुन्छ।
उत्तराधिकार उनके लाइफ में है। तो जब आप लोग इस घर में आता है,
जब तपाईँहरू यस घरमा आउनुहुन्छ,
अपना आत्मिक बुआ को, जब मेरे बेटा जोसेफ को,
तपाईँले आफ्नो आत्मिक बुबाको पास्टर जोसेफको उहाँको छोराको
you have to understand to walk under the guidance and help which God has given to you.
र तपाईँले चाहिँ उहाँको अनुग्रहमा बसेर परमेश्वरले के भन्न चाहनुहुन्छ त्यो कुरालाई सुन्नुपर्ने हुन्छ।
Hello.
Hello,
Listen carefully.
सुन्नुहोस् ध्यान दिएर।
When a servant is in the house,
जब घरमा एउटा नोकर हुन्छ,
he has no responsibility.
नोकरलाई चाहिँ कुनै पनि कुराको जिम्मेवारीको मतलबै हुँदैन। नोकर त नोकरै हो नि त।
इधर साफ करो,
नोकरलाई चाहिँ साफ गर भन्दा त्यो साफ गरिदियो, उसले सोध्छ अब मेरो काम त सक्यो।
वो साफ किया, बाद में काम खत्म हो गया। नहीं सोचा नहीं, उसका काम खत्म हो गया।
नोकरले उसको कामै खत्तम भयो, सक्यो।
अभी तुम दूसरा काम तुम ढूंढना पड़ेगा देने के लिए।
अब उसलाई अर्को काम दिनको लागि खोज्नु पर्छ।
माने एक बेटा
तर एउटा छोरा
बाप का नजर देखेंगे,
बापको नजरले हेर्दाखेरि उसले सोध्छ बुवालाई के चाहिन्छ, बाबुको के इच्छा छ।
बाप को क्या चाहिए और बाप का क्या इच्छा है, बाप बोलने से पहले वो जाके करेंगे।
बाबुले बोल्नुभन्दा पहिला नै ऊ आफै गएर गर्छ छोराले,
हालेलुया। ताकि आप लोग इस घर के आत्मिक बुआ को विश्राम लेके आएंगे।
ताकि तपाईँहरूले यस घरको आत्मिक बुवालाई चाहिँ विश्राम ल्याएर आउनुहोस्।
God is looking for a church
परमेश्वर एउटा त्यस्तो मण्डली हेर्दै हुनुहुन्छ
that will be a God-centered church
जुन चाहिँ परमेश्वरको उपस्थितिले भरिएको मण्डली।
where the purpose of God will be served through each one of your lives.
परमेश्वरको उद्देश्य नै त्यही हो कि हरेक जीवनबाट भएर सेवा गर्नु।
You are special in the eyes of God.
तपाईँहरू एकदमै महत्त्वपूर्ण हुनुहुन्छ परमेश्वरको आँखाबाट।
In David's life,
दाउदको जीवनमा
he was proactive.
Daud चाहिँ एउटा स्वरूपमा, स्वचालित रूपमा एउटा चलाएको व्यक्ति थिए।
एक मिनट, सोसाली ग्रुप में प्रोएक्टिव इंग्लिश में कहता है प्रोएक्टिव। प्रोएक्टिव के मतलब क्या है? आप डैड को देख रहे हो उधर, डैड का इच्छा के अनुसार वो सोचने से पहले आपके सोच में आया और आप उस चीज में कार्रवाई किया। जब डैड आता है, डैड देखते हैं काम खत्म हो गया।
र प्रोएक्टिभ भनेको चाहिँ अङ्ग्रेजीमा चाहिँ प्रोएक्टिभ भनेको मैले ठ्याक्कै बुझेँ, तर नेपाली शब्द ठ्याक्कै नआए तापनि प्रोएक्टिभ भनेको चाहिँ के भन्दाखेरि कुनै पनि काम गर्नुपर्ने छ भनेदेखि अरूले भन्नुभन्दा अगाडि नै आफूले गरिहाल्ने कुरालाई चाहिँ प्रोएक्टिभ भन्छ। र दाउद चाहिँ त्यस्तै थिए।
Very good translation, correct translation. आप ना सोच से, आप उनके सोच से भी पहला आप जाके वो पूरा करके आपका पूरा कर देंगे।
कुनै पनि कुरा चाहिँ गर्नु भन्नु भन्दा पनि पहिला आफूले थाहा पाएर गरिहालेन।
David did not wait for the next day.
र दाउदले अर्को दिनलाई पर्खेर बसेनन्।
The children of Israel were waiting for 40 days, 40 nights.
इस्राएलीहरू 40 दिन 40 रात पर्खेर बसेका थिए।
He said, this day I will give your this thing to the carcass of the, आज का दिन मैं तुम्हारा शरीर ये पक्षी के पास दे देंगे, गोलायत को कहा।
र दाउदले चाहिँ म तँलाई आजकै दिन तँलाई तेरो शरीर चाहिँ मारेर तँलाई पशुहरूलाई खान दिन्छु भने।
उसको तीन भाई लोग,
उसको दाउदको 3जना दाईहरू,
कैप्टन मतलब 3 स्टार ऑफिसर,
उनीहरू चाहिँ दाउदको तिनजना दाजुहरू चाहिँ हेर्दाखेरि पुरै सेनाको क्याप्टेन होइन, तिनवटा फुली भएको त्यस्तो व्यक्ति अफिसरहरू थिए।
ऑफिसर, राजा सॉल के दरबार में।
राजा साउलको दरबारको ठुलै व्यक्तिहरू थिए।
और वो उसको उन लोगों को गुस्सा आया, दाऊद क्यों आया इधर बीच में?
त्यो ठुलो ठुलो दाइ फुलिरहेको दाइहरूलाई रिस उठ्यो कि यो दाउद यहाँ के खान आइरहेको छ भनेर।
एक बेटा ने दाऊद से क्या किया, क्या तुम भेड़े को ऐसे ही छोड़ के आए क्या?
र दाउदको के अरे दाउदको एउटा दाइले चाहिँ पनि भन्नु भ्यायो कि त भेडालाई यत्तिकै छोडेर यहाँ लडाइँ हेर्नुहोस् भनेर पनि भने।
एक भाई दाऊद ने क्या बोला, मैं भेड़ा को ऐसा नहीं छोड़ा, मैं दूसरा आदमी को संभाल के दिया, संभालने के लिए दिया है,
म भेडालाई यत्तिकै छोडिनँ। दाउदले भने म भेडालाई यत्तिकै छोडेर आएको होइन, एकजना व्यक्तिलाई भेडा हेर्न राखेको छु
और मेरे को जिम्मेदारी वाला आदमी मैं हूँ,
र म जिम्मेवार व्यक्ति हुँ, त्यसकारण म यहाँ छु।
और मैंने मेरे बेटा को उधर दिया और डैडी ने बोला खाना लेके आने के लिए, पर जब इधर आया खाना लेके आया तो उधर चर्चा चल रहा है गोलियत को कैसा रहा।
र दाउदले चाहिँ आफ्नो दाइलाई यो भने कि तिमी चाहिँ यहाँ किन आयौ लडाइँमा भनेर गाली गर्दाखेरि उसले भने मैले भेडालाई जिम्मेवारी साथ एकजना व्यक्तिलाई हेर्न दिएको छु। जब मेरो बुवाले मलाई खाना लगेर दाइलाई भेट्न जाऊ भने यहाँको हल्ला खल्ला देखेर मलाई यो देखेँ कि।
एक चीज याद रखो,
अब एउटा कुरा याद राख्नुहोस्,
दाऊद ने 40 दिन नहीं रुका, जैसे वो 40 दिन।
उनीहरूले 40-40 दिन र 40-40 रात त्यो साउललाई कसरी हराउने भनेर डर लिएर सोचेर बिताए, तर दाउदले सोचेनन्।
दाऊद बोला this day,
आज दाउदले भने आजै, दाउदले भने आजै
आज का दिन, इस चर्च के यूथ,
यो चर्चका जवानहरू
मैं आज बोल रहा हूं, आज का दिन आप डिसीजन ले लो।
तपाईँहरू आजकै दिन निर्णय लिनुहोस्,
Whom you want to serve,
तपाईँहरू कसलाई सेवा गर्न चाहनुहुन्छ, तपाईँहरू कसलाई सेवा गर्न चाहनुहुन्छ,
whom you want to serve. कसलाई नहीं, आप किसको सेवा कसको चाहता है?
कसको सेवा गर्न चाहनुहुन्छ।
अगर परमेश्वर को सेवा करना चाहता है,
यदि परमेश्वरको सेवा गर्न चाहनुहुन्छ भने
मैं आज हाथ ऊपर रख के बोलता हूँ पूरे हृदय के साथ परमेश्वर की सेवकाई करो, परमेश्वर आपके जीवन को आगे लेके जाएगा।
परमेश्वरको सेवा गर्नुहोस्, परमेश्वरले तपाईँको जीवनलाई अगाडि लिएर जानुहुन्छ।
ऑस्ट्रेलिया, कनाडा, ये सब गोलियत का मामला आपका उंगली के अंदर है।
अस्ट्रेलिया, क्यानाडा गोलायतको त्यो हातको त्यो खेलाउन जस्तै हो।
जैसा दाऊद ने जाके एक पत्थर से उसको खलास किया, उसी तरह तुम लोगों को आना जाने के लिए तकलीफ नहीं तो पहला परमेश्वर के राज को स्थापना करो।
दाउदले एक ढुङ्गाले गोलियतलाई ढालेको चाहिँ तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहोस्, त्यो सम्पूर्ण कुराहरू हुन्छ।
Hallelujah.
Hallelujah.
Seek ye first the kingdom of God
त्यसकारण पहिला परमेश्वरको राज्यलाई खोज्नुहोस्
and all his righteousness,
र सबै धार्मिकता
and all these things shall be added to you.
र सम्पूर्ण थोक नै तपाईँको जीवनमा थपिनेछ।
मैं एक चीज आखिरी चीज बोल के आपको छोड़ेंगे,
अब अन्त्य एउटा कुरा भनेर म छोड्छु,
धार्मिकता के पीछे भागने की जरूरत नहीं है।
धार्मिकताको पछि भाग्न आवश्यक छैन।
परमेश्वर आपके ऊपर धार्मिकता ठहरवा गया है।
तपाईँको जीवनमा परमेश्वरले धार्मिकता राखी नै राख्नु भएको छ। उहाँले किन राखी अलरेडी पहिल्यै राखिदिनु भएको हो।
क्यों रखा है? आप क्यों रखा है? क्योंकि आप परमेश्वर में विश्वास करता है,
उहाँले तपाईँको जीवनमा धार्मिकता राख्नु नै भएको छ, किनभने तपाईँले उहाँमाथि विश्वास गर्नुभएको छ,
आप ख्रीस्त यीशु मसीह में विश्वास करता है।
किनभने तपाईँले येशू प्रभुलाई विश्वास गर्नुभएको छ।
ख्रीस्त यीशु मसीह ने क्रूस में अपने आप को टंगवाया,
येशू प्रभुले आफूलाई क्रुसमा टाँगाउनु भयो,
वो तीसरा दिन कब्रिस्तान से जी उठा।
तेस्रो दिनमा त्यो चिहानबाट उठ्नुभयो।
कब्रिस्तान भी उसको कब्जा में नहीं रख पाया।
त्यो चिहानले पनि येशूलाई आफ्नो कब्जामा अधीनमा राख्न सकेन।
वो बाइबल कहता है वो पत्थर उधर ही था, पर ख्रीस्त यीशु मसीह वो पत्थर के बीच में से बाहर आया।
त्यहाँनिरको ढुङ्गा त्यहीँ थियो, तर त्यो ढुङ्गाको बिचबाट परमेश्वर निस्किसक्नु भएको थियो।
तब मैरी मैगदलीन उधर गया, वो दो स्वर्गदूत ने वो पत्थर को हटाया, वो पत्थर उधर ही था
म्यारी र म्याग्दलिन जब त्यहाँनिर पुगे, उनीहरूले देखे कि त्यहाँनिर त ढुङ्गा त हटाइसकेको थियो, दुईटा स्वर्गदूत देखे, तर येशू ख्रीष्ट त हुनुहुन्न थियो।
और वो डोंगा से बाहर आया
त्यो ढुङ्गाबाट बाहिर निस्केर
और फिर चेले लोग के घर में गया।
र चेलाहरूको घरमा जानुभयो।
चेले लोग डर के बैठा था, क्योंकि यहूदी के डर से उन लोग घर बंद करके 2 ताला 3 ताला लगा के बैठा था अंदर डर से,
येशू ख्रीष्टको चेलाहरू यहुदीहरूको डरले चाहिँ तालै ताला लगाएर बसेका थिए, ढोकाहरू बन्द गरेर।
दरवाजा बंद करके। उसने ख्रीस्त यीशु मसीह ने डोंगा में जाके टक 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 मैं हूं ऐसा बोला नहीं,
प्रभु येशूले ढोकामा गएर ढकढक गरेर म हुँ भनेर भन्नु भएन।
वो अपने आप वो दरवाजा के अंदर आया,
येशू प्रभु आफै त्यो ढोकाभित्र आउनुभयो र चेलाहरूलाई छेउमा देख्नुभयो
चेले लोग के सामने मिला, अपना हाथ बताया जिधर किला मारा,
र आफ्नो हात देखाउनु भयो, जहाँ जहाँ किला मारिएको थियो, जहाँ जहाँ ठोकिएको थियो त्यहाँ बताउनु देखाउनु भयो।
पैर में जिधर किला मारा बताया, और उनको विश्वास आया।
र त्यसपछि उनीहरूले विश्वास गरे।
उस चेले के पास ख्रीस्त यीशु मसीह ने एक ही बात छोड़ के गया,
येशू प्रभुले त्यो चेलाहरूलाई एउटा कुरा छोडेर जानुभयो।
मेरे शांति मैं आपको दे रहा हूं।
येशूले त्यो चेलाहरूलाई भन्नुभयो, मेरो शान्ति हो, म तिमीलाई दिएर जान्छु।
परमेश्वर की शांति आज आपके जीवन में है
परमेश्वरको शान्ति आज तपाईँहरूको जीवनमा परमेश्वरको शान्ति छ
और वो शांति के द्वारा से
र त्यही शान्तिद्वारा
आप महान काम कर सकता है।
तपाईँहरूले महान काम गर्न सक्नुहुन्छ।
वो शांति के द्वारा से
त्यही शान्तिद्वारा,
चेले लोग दुनिया के अंत तक जाके सुसमाचार सुनाया
त्यही प्रभु येशूको शान्तिद्वारा उनीहरू चेलाहरू दुनियाँको अन्तिमसम्म गएर शान्ति सुनाए।
और वो शांति परमेश्वर आज आपको बड़ा दिल के साथ, बड़ा रूह के साथ आपको दे रहा है,
त्यही शान्ति परमेश्वरले ठुलो हृदय गरेर आज तपाईँलाई दिँदै हुनुहुन्छ।
ताकि आज से आपके जीवन में एक नया शुरुआत हो गया है
तपाईँको जीवनमा आजबाट नयाँ सुरुवात भएको छ
और ये नया शुरुआत से मैं चलूंगा।
र म यो नयाँ सुरुवातबाट चल्छु।
जूना चीज मैं सब बाहर रखूंगा,
पुरानो कुराहरू म सबै छोडिदिन्छु।
जो कुछ मैं हार गया था मैं वो सब छोड़ूंगा,
जति पनि मैले कुरा हारेको थिएँ त्यो हारेको कुरालाई म छोडिदिन्छु।
मेरा जो कुछ नुकसान हुआ पहला मैं सब छोड़ूंगा
जति पनि मेरो पहिला नोक्सान भएको थियो म छोडिदिन्छु।
और आज मैं एक नया शुरुआत के साथ चलूंगा।
आज म नयाँ सुरुवातको साथ चल्छु।
मेरे परम पिता मेरे साथ है और मेरे को आगे लेके जा रहा है।
मेरो प्रभु मेरो साथमा हुनुहुन्छ, उहाँले मलाई अगाडि लैजानुहुन्छ।
Let's all stand up. हम लोग खड़ा होके I want to pray for you all today.
तपाईँहरू सबैजना उठ्नुहोस्। म तपाईँहरूलाई प्रार्थना गर्न चाहन्छु।
I want to तुम्हारा सोच को बदलने के लिए मैं प्रेयर करूंगा।
तपाईँहरूको सोचलाई बदल्नलाई म प्रार्थना गर्छु।
आप जूना चीज पे सोच में नहीं बैठेगा आज से।
पुरानो कुराहरूमा तपाईँहरू बस्नुहुन्न अब आजबाट।
जो कुछ हार गया पुराना पहले वो सब छोड़ देंगे।
जति पनि हारेका पुरानो कुराहरू छन् छोडिदिनुहोस्।
जो कुछ नहीं मिला वो छोड़ देंगे।
जति पनि तपाईँलाई जिन्दगीमा मिलेन त्यो कुराहरू छोडिदिनुहोस्।
अगर हम पढ़ाई नहीं कर पाया और नहीं किया वो भी छोड़ देंगे।
तपाईँले जिन्दगीमा सक्नु भएन होला, धेरै पढ्नु होला, त्यो कुरा छोडिदिनुहोस्।
आज मेरा नया शुरुआत है, मेरा परम पिता मेरे साथ।
आज मेरो नयाँ सुरुवात हो। मेरो प्रभु मेरो साथमा हुनुहुन्छ।
ओ रबा खरबा शंदरबा, सब लोग मुंह खोल के पुकारने लगा, ओ रबा खरबा, ओ रबा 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 रबा।
सबैले मुख खोलेर प्रार्थना गर्नुहोस्। प्रभु उहाँलाई भन्नुहोस्, आँखाहरू बन्द गर्नुहोस्, भन्नुहोस् मेरो पुरानो कुराहरूलाई म छोडेर आजबाट नयाँ भएको छु।
In Jesus name, Jesus name, Jesus name.
प्रभु आजबाट हामी नयाँ भएका छौँ। पुराना कुराहरूमाथि, खस्ने कुराहरूलाई, असफलताका कुराहरूलाई, गरिबीका कुराहरूलाई, ती सम्पूर्ण कुराहरू बितेका दिनहरूलाई छोडेर प्रभु आजबाट हामी नयाँ भएर तपाईँको अगाडि बढ्न चाहन्छौँ।
Yes, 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 yes. Oh रबा रबा रबा। ओ रबा
प्रभु विगतका सम्पूर्ण कुराहरूलाई छोडेर आजबाट नयाँ भएर चल्नलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्।
ओ रबा रबा ओ रबा खरबा ओ रबा बाबा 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 ओ रबा बाबा। प्रेयर करो, प्रेयर करो। हालेलुया।
हालेलुया।
परमेश्वर स्वर्ग खोल रहा है, स्वर्ग इस वक्त खोल रहा है आपको।
परमेश्वर हामीलाई तपाईँले हामीलाई नयाँ बनाएर सहयोग गर्नुहोस्।
यीशु मसीह। हालेलुया।
हालेलुया। प्रभु, यस घडी हामी प्रार्थना गर्दछौँ तपाईँका मानिसहरूलाई तपाईँले स्वर्गबाट जुन वचनहरू दिनुभएको छ प्रभु, आज यो वचन अनुसार गर्न हामी हरेकलाई अनुग्रह गर्नुहोस् प्रभु। हरेकले यो वचन बुझ्नलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। आजदेखि हामी हरेक मानिसहरू नै तपाईँको वचनलाई मान्ने त्यो हृदय दिनुहोस् प्रभु। जसरी दाउदले बाल्यकालदेखि नै आज हामीले यो वचन सुन्यौँ, आफ्नो बाबुको जिम्मेवार छोरा भएर आफ्नो बाबुको बिजनेसलाई आफ्नो हृदयदेखि सम्हालेर काम गरेको कारणले दाउदलाई राजा बनाउनु भयो। हो प्रभु, आज हामी पनि त्यो राजा हुनको लागि प्रभु तपाईँको सानो सानो काममा इमान्दार भएर अगाडि बढ्नलाई हामीलाई पनि त्यो बुद्धि दिनुहोस् प्रभु, हामीलाई पनि त्यो ज्ञान दिनुहोस् प्रभु, हामी त्यो अन्डरस्ट्यान्डिङ दिनुहोस् प्रभु। हामी तपाईँको वचनको आज्ञाकारी हुन राजी छौँ प्रभु, तयार छौँ प्रभु। प्रभु तपाईँले अनुग्रह गर्नुभयो, हामीलाई त्यो वचन दिनुभएको छ आज कि दाउदको जीवनमा भएका दाउदले कसरी गोलियतलाई हराएको कुराहरू हामीले सुन्यौँ प्रभु। दाउदलाई हराउनको निम्ति उनले भोलि पर्सि भनेर पर्खेनन्, आज नै उनले सुरु गरेका थिए। हो प्रभु, आज उनले भनेका थिए आज नै म गोलियतको टाउको काट्छु भने आज नै साँच्चै प्रभु हामीलाई यो एउटा डिसिजन गर्ने समय दिनुहोस् प्रभु। आज नै हामी यो निर्णय गर्नेछौँ कि आजदेखि हाम्रो जीवनमा पुराना कुराहरू हटाएर एउटा आज्ञाकारी छोरा भएर अगाडि बढ्न मण्डलीलाई अनुग्रह गर्नुहोस् प्रभु, ताकि मण्डली अब राजाहरू नै शासन गर्ने मण्डली बनाउनुहोस् प्रभु। अब हामीलाई दाउदको जस्तो स्पिरिट दिनुहोस् प्रभु। हामी हरेकले अब पृथ्वीमा तपाईँले दिनुभएका सबै कुराहरू अधिकार गर्न सकौँ। हामीलाई तपाईँले दिन चाहनुभएका हरेक कुराहरूमाथि अधिकार जमाउन सकौँ प्रभु। हाम्रो अनाज्ञाकारिताले आजसम्म हामी पापहरू गऱ्यौँ, हामीले हामीले अनाज्ञाकारी भएर परमेश्वर तपाईँको वचन, तपाईँको इच्छाहरूलाई हामीले साइड लगायौँ। औ प्रभु, आजबाट हामीलाई तपाईँको इच्छाप्रति वफादारी भएर हाम्रो शिक्षाहरूभन्दा, हाम्रो लक्ष्यहरूभन्दा, हाम्रो योजनाहरूभन्दा तपाईँको योजनालाई हाम्रो योजना बनाउन सहयोग गर्नुहोस् प्रभु। हामीलाई हामी तपाईँको भएर बाँच्न चाहन्छौँ, तपाईँको भएर जिउन चाहन्छौँ, तपाईँको भएर हिँड्न चाहन्छौँ। तपाईँले भन्नुभएको गर्नलाई हामीलाई त्यो अभिषेक, शक्ति, सामर्थ्य दिनुहोस् प्रभु। धन्यवाद प्रभु, तपाईँको वन्डरफुल वचनको लागि, शक्तिशाली वचनको लागि, तपाईँको कृपालु हात हामी माथि राख्नु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको प्रेम कति महान छ। तपाईँले आफ्नो मानिसहरूलाई कहिले छोड्नु भएन, कहिले त्याग्नु भएन। तपाईँले हामीलाई गोठाला बिनाको भेडा जस्तो हुन दिनु भएन। हामीलाई सम्हालेर राख्नुभयो, हामीलाई गोठाला पठाउनु भयो, हामीलाई बाबुहरू पठाउनु भयो, हामीलाई अनुग्रहको मानिसहरू पठाउनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हाम्रो हृदयबाट, हाम्रो अन्तःकरणबाट हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आजको दिन तपाईँ परमेश्वर हाम्रो बिचमा बोल्नु भएको छ। हो प्रभु, आज हामीले यो पनि सुन्यौँ कि हामी मफीबोशेत जस्तो बाबुको टेबलमा बसेर खानुपर्छ भन्ने कुरा पनि आज हामीले सुन्यौँ प्रभु। हामी सीबा जस्तो नोकरको हृदय लिएर हामी आउँदैनौँ प्रभु। अब हामी एउटा छोराको हृदय लिएर हामी हरेकलाई आउन चाहन्छौँ। हामी बाबुको टेबलमा बसेर परमप्रभु तपाईँले जुटाउनु भएको कुराहरू खान सक्छौँ। Thank you Lord for your wonderful message. Blessed be the name of the Lord, God of heaven and God of earth and God of all the universe. We praise you, glorify your holy name. Change the heart of all the people of God. Change and give them knowledge and understanding.